नेवाः सांस्कृतिक ज्ञानकोशको अनलाइन संस्करणको शुभारम्भ गरिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले बिहिबार एक कार्यक्रमका बीच नेपाल भाषा एकेडेमीद्वारा तयार पारिएको ज्ञानकोशको अनलाइन संस्करणको शुभारम्भ गर्नुभयो।
नेपाल भाषा एकेडेमीले गत वर्ष काठमाडौँ महानगरपालिकाको सहयोगमा नेवाः सांस्कृतिक ज्ञानकोश प्रकाशित गरेको थियो। पाँच भागमा प्रकाशित यो पुस्तकलाई अनलाइन संस्करणमा समावेश गरिएको हो। यो पुस्तक अबदेखि नेपाली सहित 167 भाषामा अनलाइनमा पढ्न सकिने भएको छ। त्यस्तै यस अनलाइनमा डिजिटलाइज लेख पढ गर्न र सुन्न पनि सकिनेछ। देवनागरी बाहेक रञ्जना र नेपाल लिपिबाट पनि अनलाइनमा पढ्न सकिनेछ। यसका साथै लेखलाई संक्षिप्त रूपमा पढ्न आवश्यक भएमा संक्षेपमा प्रस्तुत गर्न एआई प्रविधि पनि अनलाइनमा समावेश गरिएको छ। कार्यक्रममा ज्ञानकोशको मोबाइल भर्सन पनि शुभारम्भ गरिएको थियो। हाल यो एन्ड्रोइडमा मात्र डाउनलोड गर्न र हेर्न उपलब्ध छ, तर एक हप्ताभित्रमा आइओएसमा पनि उपलब्ध हुनेछ। कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख सुनिता डंगोलले नेपाली संस्कृतिको क्षेत्रमा यो धेरै महत्त्वपूर्ण काम भएको बताउनुभयो। कार्यवाहक प्रमुख डंगोलले नेपालको संस्कृतिमा धनी नेवाः समुदायको सांस्कृतिक सामग्रीहरू अन्य भाषा र लिपिहरूमा अनलाइन पढ्न पाउनु ठूलो उपलब्धि भएको बताउनुभयो। यसैबीच अनलाइन नेपाली ज्ञानकोश परियोजनाका प्राविधिक प्रमुख तथा एकेडेमीका प्राज्ञ परिषदका सदस्य डाक्टर एलेन बैलोचन तुलाधरले डिजिटल संस्करणमा समावेश सामग्रीको बारेमा बोल्दै अनलाइन ज्ञानकोशका पाँच पुस्तकहरूमा समावेश गरिएका विषयहरू मात्र डिजिटलाइज गरिएको नभई अन्य प्राविधिक विधिहरू पनि समावेश गरिएको बताउनुभयो। उहाँले डिजिटलाइजेसनका साथै पाठ पढ्न सक्ने अनुवाद इन्जिन र टेक्स्ट टु स्पिच प्रविधि पनि विकास गरिएको बताउनुभयो। नेपाल भाषा एकेडेमीका कुलपति तथा ज्ञानकोशका परिकल्पनाकार मल्ल के सुन्दरले ज्ञानकोशलाई डिजिटलाइज गर्न तुलाधरको ठूलो योगदान रहेको बताउनुभयो। उहाँले ज्ञानकोशको परिकल्पना समयको सम्झना गर्दै आर्थिक सहयोग गरेकोमा काठमाडौँ महानगरपालिकाप्रति आभार प्रकट गर्नुभयो। अनलाइन संस्करण पनि महानगरपालिकाकै आर्थिक सहयोगमा सुरु गरिएको हो।